नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 5 को नेपाली विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने त्यसको बारेमा म यो भिडियो लिएर आएको छु साथीहरू। यदि तपाईले पनि कक्षा 5 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न समस्या भइरहेको छ भने कृपया यस भिडियोले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईको समस्या समाधान हुनेछ। मैले यहाँ प्रथम त्रैमासिक परीक्षा 2082 को लागि तयार पारेको छु। पूर्णाङ्क 50 हुन्छ भने उत्तीर्णाङ्क 17.5 हुन जान्छ। विषय नेपाली, समय 2 घण्टा। 1 नम्बरमा दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस् भनिरहेको छ। संस्कृति रहेको छ, देशभक्ति, भावना र जडीबुटी चारवटा रहेको छ। 0.5 अङ्कका दरले 2 अङ्कको लागि रहेको छ चारवटा प्रश्न। मनमा हुने कल्पनालाई के भनिन्छ? त्यसपछि राष्ट्रभक्तिलाई के भनिन्छ? भाषा, धर्म, चालचलनको समग्र रूप। त्यसपछि औषधिका काममा आउने बुटा र जरालाई के भनिन्छ? यो खाली ठाउँ लेख्न लगाउने। त्यसपछि 2 नम्बरमा खाली ठाउँमा कोष्टकबाट मिल्ने शब्द भर्नुहोस्। हावाको उस्तै अर्थ दिने शब्द के हो? तपाईको के भन्छ साथीहरू, खाली ठाउँ भर्न लगाउने। पानी हो कि पवन हो कि पवित्र हो है। त्यसपछि जोरको उल्टो अर्थ दिने के हो साथीहरू? कडा, एक अथवा बिजोर हैन। तीरको उस्तै सुनिने शब्द के हो? तिर, तिन, सिर के हो? यो लेख्न लगाउने। त्यसपछि पानीको सानो अर्थ बुझाउने शब्द के हो? थोपो, धारो, तुर्तो है। यो पनि 0.5 अङ्कका दरले चारवटा प्रश्न 2 अङ्कका लागि रहेको छ। त्यसपछि 3 नम्बरमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। त्यसपछि यहाँ क नम्बरमा पर्यावरण, खमा चिटिक्क, गमा समाचार। यसले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु छ। 4 नम्बरमा शुद्ध शब्द छानेर लेख्नुहोस्। यहाँ 0.5 अङ्कका दरले दुईटा शुद्ध शब्द छान्नु साथीहरू। यसमा अगाडि, अगाडि, अगाडि चाहिँ कुन यसमा शुद्ध रहेको छ है। भाषा, भाषा र भाषामा कुन चाहिँ शुद्ध रहेको छ यसबाट छानेर कापीमा लेख्नुहोस्। 5मा दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्, 2 अङ्कको लागि रहेको छ। मानिसको जन्मदेखि मृत्युसम्म घटना दिएको साथीहरू, घटना विवरण नै जीवनी हो भनेको चाहिँ घटना हुन्छ। यो शुद्ध पारेर लेख्नु छ तपाईँहरूलाई। 6 नम्बरमा तलको रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्, जोडा मिलाउनुहोस् रहेको छ। यसरी तपाईँ पनि कक्षा 5 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। 8मा रहेको छ उपयुक्त विभक्ति राखी खाली ठाउँ भर्नुहोस्। गुरुले म डट डट पाठ सिकाउनु भयो, मलाई हुन्छ कि मले कि बाट कि के हुन्छ, खाली ठाउँ भर्न लगाउने। त्यसपछि 9 नम्बरमा रहेको छ दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। उनीहरू बजार घुम्न जान्छ भूतकाल, साथीहरू विद्यालय आउनेछन् वर्तमानकाल, हामी चित्र बनाउँछौँ भविष्यकाल, बुबा विदेश जानुहुनेछ वर्तमानकाल बनाउनुहोस्। 10मा रहेको छ दिएका वाक्यलाई सङ्गति मिलाएर लेख्नुहोस् भनेको छ। 11 नम्बरमा दुवै प्रश्नको उत्तर लेख्नुहोस्। 4 + 4 8 अङ्कको लागि दिएको निमन्त्रणा पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यो निमन्त्रणा दिने र विद्यार्थीहरूले पढ्न लगाउने प्रश्न यस प्रकार रहेको छ। यो निमन्त्रणा पत्र कसले कसलाई लेखेको हो? विद्यालयमा कुन कार्यक्रम आयोजना हुँदैछ? विद्यालयले कहिले कार्यक्रम आयोजना गर्दैछ? यस निमन्त्रणा पत्रमा अतिथिलाई कति बजे बोलाइएको छ रहेको छ। र अर्को प्रश्न ख नम्बरमा दिएको निबन्धको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यो पढ्न लगाउने र तल दिएका प्रश्नहरूको उत्तर गर्न लगाउने। त्यसपछि 12 नम्बरमा रहेको छ कुनै एक उदाहरणको आशय वर्णन गर्नुहोस्। नेपालीको मनभित्र नेपाल नै हुन्छ है, देशभक्ति भावनाले नेपाल नै हुन्छ है। यो अथवा जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको पिण्ड भन्नुको तात्पर्य के हो? यो दुवैको आशय वर्णन गर्न लगाउने, दुवैमध्ये कुनै एउटाको भनेको साथीहरू 4 अङ्कको लागि। त्यसपछि 13 नम्बरमा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। दुईटा प्रश्न रहेको छ। घरमा दिदीको विवाह परेकोले 3 दिन बिदा पाऊ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् अथवा साथीको जन्मदिनको दिनमा दिइने शुभकामना पत्र तयार पार्नुहोस् भनेको छ। 14 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ दिएका बुँदाका आधारमा मिल्दो शीर्षक दिई जीवनी लेख्नुहोस् भनेको छ 4 नम्बरको लागि। अथवा तपाईँले यहाँ अर्को रहेको छ खमा तीजको रमाइलो शीर्षकमा दुईजना साथी बीचको संवाद तयार गर्नुहोस् भनेको छ। त्यसपछि 15मा कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। मलाई मन पर्ने शिक्षक, विद्यालय अथवा पानीको महत्त्वको बारेमा कुनै एउटाको बारेमा निबन्ध लेख्नु छ। यसरी तपाईँ पनि कक्षा 5 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र।